एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष बेके थापा। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय विदेश सचिव विक्रम मिश्रीबीच शिष्टाचार भेट सम्पन्न भयो। तर यसपटक पनि शिष्टाचार भेटको तस्बिर नै चर्चामा छ। सामाजिक सञ्जालतिर कतिले यसलाई शिष्टाचार भेटमा विदेश सचिवको अशिष्ट बसाइ भनेर चर्चा गरेका छन्, किनकि कुटनीतिमा बसाइ, बोलाइ र हाउभाउको निकै ठुलो अर्थ हुन्छ। तर नेपाली प्रधानमन्त्रीहरूसँगको भेटमा र बसाइका क्रममा भारतका कनिष्ठ कर्मचारी वा मन्त्रीको बसाइलाई लिएर बारम्बार चर्चा भइरहन्छ। यो तस्बिरमा प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय विदेश सचिव विक्रम मिश्रीबीच शिष्टाचार भेटको दृश्य देखिन्छ। शिष्टाचार भेटको तस्बिरमा दुवैजना सजिलो र औपचारिक पोसाकमै देखिन्छन्। नेपालको राष्ट्रिय झण्डा पृष्ठभूमिमा देखिएपछि भेटको औपचारिकता र राष्ट्रिय महत्त्वलाई त्यसले जोड दिइरहेको छ। दुवैको बसाइ साधारण देखिए पनि केहीले विदेश सचिवको बसाइ नमिलेको बताइरहेका छन्। अर्थात् नेपाली प्रधानमन्त्रीलाई कम महत्त्व दिएर वा कम आँकेर विदेश सचिव बसेको भन्ने टिप्पणी भइरहेका छन्। कुटनीतिमा बसाइ, बोलाइ वा हाउभाउको अर्थ के हुन्छ त? बसाइका अनुसार कुटनीतिमा बसाइले सम्मान, समानताको सन्देश दिन्छ। सिधा र सहज बसाइले आत्मविश्वास र खुल्लापन देखाउँछ, तर अत्याधिक पर वा अनौपचारिक बसाइले अपमान वा उदासीनता बुझ्न सकिन्छ। यो तस्बिरमा मोदीको दूत बनेर आएका मिश्रले उनको बसाइलाई केहीले कूटनीतिक शिष्टता विपरीत रहेको भन्ने अर्थमा समेत टिप्पणी गरेका छन्। बोलाइलाई हेर्ने हो भने शब्दचयन र स्वरले कूटनीतिक सन्तुलन कायम गर्नुपर्छ। मर्यादित र स्पष्ट संवादले आपसी विश्वास बढाउँछ, जबकि आक्रामक वा हल्का बोलीले दुई व्यक्ति मात्रै होइन, दुई देशबीच पनि तनाव निम्त्याउन सक्छ। त्यसैले बोलीको पनि उत्तिकै महत्त्व छ। अब हाउभाउको कुरा गर्ने हो भने अनुहारको भाव र हातको सङ्केतले भावनालाई व्यक्त गर्छ। मुस्कान वा हात मिलाउने जस्ता हाउभाउले मित्रता देखाउँछ, तर गम्भीर वा बेवास्ताको हाउभाउले नकारात्मक सन्देश पनि दिन्छ। कुटनीतिमा यस्ता भेटघाटमा हरेक कदमले राष्ट्रिय छवि र सम्बन्धको गहिराई प्रतिबिम्बित गर्छ। यो तस्बिरले दुवै पक्ष बीचको संवादको सुरुवात त देखाएको छ, तर यसको व्याख्या सांस्कृतिक र राजनैतिक परिप्रेक्ष्यमा निर्भर रहेको भन्ने अर्थमा समेत हेरिएको छ। अब भेटको मुख्य विषयमा प्रवेश गरौँ। आइतबार काठमाडौँ आएका भारतीय विदेश सचिव विक्रम मिश्रले प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेटवार्ता गरेका छन्। दुई दिने औपचारिक भ्रमणका क्रममा काठमाडौँ ओर्लिएका सचिव मिश्रले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री ओलीसँग भेट गरेका हुन्। परराष्ट्र मन्त्रालयका सचिव अमृत कुमार राईको निमन्त्रणामा नेपाल आएका मिश्रले प्रधानमन्त्री ओलीलाई भेटेर भारत भ्रमणको औपचारिक निमन्त्रणा दिएका छन्। विदेश सचिव मिश्रले प्रधानमन्त्री ओलीसँगको भेटमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पठाएको भारत भ्रमणको औपचारिक निमन्त्रणा पत्र हस्तान्तरण गरे। ओलीलाई भदौ 31 देखि असोज 1 सम्म भारत भ्रमण गर्न भारतीय पक्षले प्रस्ताव गरेको छ, तर भ्रमणको औपचारिक मिति भने अझै तय भएको छैन। तथापि यस समयमा भ्रमण हुने लगभग पक्का देखिन्छ, किनकि ओली भारत भ्रमणका लागि प्रधानमन्त्री बन्नेदेखि नै व्यग्र प्रतीक्षामा छन् भन्ने आभास हुन्छ। यसअघि ओलीप्रति असन्तुष्ट रहेको भारतले भ्रमणको औपचारिक निम्तो दिन चाहेको थिएन। दुई दिने भ्रमणका क्रममा मिश्रले आइतबार राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि राष्ट्रपति भवन शीतल निवासमा शिष्टाचार भेट गरेका छन्। उनले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा र परराष्ट्र सचिवसँग पनि भेटवार्ता गरेका छन्। मिश्री साँझ सोल्टी होटलको रात्रि भोजमा सहभागी भएका छन्, जसको आयोजना नेपालका परराष्ट्र सचिवले गरेका थिए। बैठकमा दुवै देशका सचिवहरूले कनेक्टिभिटी, विकास, सहयोग, पारस्परिक हित लगायतका अन्य धेरै मामिलाहरूमा केन्द्रित रहेर नेपाल भारत साझेदारीका विभिन्न पक्षहरूमा छलफल गरेका छन्। यसअघि मिश्रले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका थिए। साथै उनले केही मधेस केन्द्रित दलका नेताहरूसँग पनि साक्षात्कार गरे। मिश्री भदौ 2 गते सोमबार पशुपतिनाथको दर्शन गरेर दिउँसो 1 बजे स्वदेश फर्किने कार्यक्रम रहेको छ। यसपटक मोदी र ओलीबीच बिहार राज्य स्थित बोधगयामा औपचारिक भेटवार्ता गराउने तयारी छ। बोधगया बुद्धले ज्ञान प्राप्त गरेको पवित्र स्थल मानिन्छ। यस्तै यसपटकको भारत भ्रमणमा प्रधानमन्त्री ओलीले नेपाली सेनाको विशेष विमान मार्फत जाने तयारी गरेका छन्। बोधगयामा भेटवार्ता हुने भएकाले काठमाडौँबाट सिधै नेपाली सेनाको विमानमा जाने तयारी भएको हो। यसका लागि आवश्यक अनुमति लिने प्रक्रिया पनि सैनिक मुख्यालयले अगाडि बढाएको छ। भिआइपी सवारीका लागि अन्तर्राष्ट्रिय उडान भर्न सेनासँग एउटा विशेष विमान रहेको छ। साथै भ्रमणका लागि अन्य आवश्यक तयारी पनि अगाडि बढाइएको सम्बद्ध अधिकारीहरूले जानकारी दिएका छन्। काङ्ग्रेस एमालेको सत्ता समीकरण बने यता लामो समयको पर्खाइपछि भारतले प्रधानमन्त्री ओलीलाई औपचारिक भ्रमणको निम्तो दिनुलाई पनि विशेष चासोका साथ हेरिएको छ। फलत भारतीय विदेश सचिव मिश्रीको यो भ्रमण औपचारिक निमन्त्रणा हस्तान्तरणमा मात्र सीमित देखिँदैन। यसले दुई देश बीचको सम्बन्धलाई उच्च राजनैतिक तहमा पुनः गतिशील बनाउने स्पष्ट सङ्केत पनि गरेको छ। प्रधानमन्त्री, राष्ट्रपतिदेखि प्रमुख प्रतिपक्ष दलका नेता र मधेस केन्द्रित दलका नेताहरूसँगको भेटघाटले भारत नेपालको समग्र राजनैतिक वृत्तसँग सन्तुलित सम्बन्ध स्थापित गर्न चाहेको देखाउँछ। विशेष गरी दुई प्रधानमन्त्रीको भेटका लागि धार्मिक र सांस्कृतिक महत्त्वको स्थल बोधगयाको प्रस्तावले भारत परम्परागत कूटनीतिभन्दा माथि उठेर सांस्कृतिक सम्बन्ध मार्फत विश्वासको वातावरण बनाउन खोजिरहेको छ र त्यसका लागि इच्छुक रहेको भन्ने सन्देश दिएको छ। मिश्रीको यो भ्रमणले निकट भविष्यमा हुने प्रधानमन्त्री स्तरीय उच्च स्तरीय भ्रमणको आधार तयार पारेको छ, जसले आपसी हितका लागि र आपसी हितका विषयमा ठोस प्रगति हासिल गर्ने अपेक्षा गर्न सकिन्छ। नेपाली प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमण दुई देश बीचको सम्बन्धलाई सुदृढ गर्ने र दीर्घकालीन समस्यालाई समाधान गर्ने अवसर पनि हो। तर ओलीले त्यसलाई अवसरका रूपमा प्रयोग गर्न सक्छन् कि सक्दैनन्, यही विषय ठुलो बनेको छ। किनकि कहिल्यै सफल नहुने नेपाली प्रधानमन्त्रीहरूका भारत भ्रमण जसो जसो भारत उसै उसै स्वाहा हुने अवस्थामा छन्। विगतमा नेपाल भारत सम्बन्धमा उतार चढाव आए पनि यो भ्रमणले सकारात्मक दिशा लिन सक्छ। भ्रमणमा प्राथमिकताका साथ उठ्नुपर्ने केही महत्त्वपूर्ण विषयहरू छन्, जसलाई यो भ्रमणमा पनि उठाउनुपर्छ भनेर आम जनताबाटै त्यो खालको एउटा अपेक्षा राखिएको छ। जस्तो कि सीमा विवादको समाधान, नेपाल र भारतबीच कालापानी, लिम्पियाधुरा र लिपुलेख क्षेत्रको सीमा विवाद लामो समयदेखि अनसुल्झिएको विषय बनेको छ। नेपालले संविधान संशोधन गरी नयाँ नक्सा जारी गरेपछि यो विषय थप संवेदनशील बनेको छ। यस भ्रमणमा दुवै पक्षले कूटनीतिक संवाद मार्फत ऐतिहासिक तथ्य र प्रमाणका आधारमा यो विवादलाई समाधान गर्न ठोस पहल लिनुपर्छ। प्रबुद्ध व्यक्ति समूह EPG को प्रतिवेदन कार्यान्वयनमा पनि जोड दिनुपर्छ। त्योसँगै पञ्चेश्वर बहुउद्देश्यीय परियोजना महाकाली सन्धि 1996 पछि चर्चामा रहेको पञ्चेश्वर परियोजनाको विस्तृत परियोजना प्रतिवेदन अझै टुङ्गिएको छैन। यो आयोजनाले नेपाल र भारतलाई जलविद्युत, सिँचाइ र बाढी नियन्त्रणमा ठूलो लाभ दिने उद्देश्य राखिएको छ। पानीको बाँडफाँड, लगानी र पर्यावरण प्रभावका विषयमा सहमति जुटाएर यो परियोजनालाई अघि बढाउनु पर्ने आवश्यकता देखिन्छ। ऊर्जा मन्त्रालयले DPR चाँडै टुङ्ग्याउने दावी गरेको छ, जसलाई यो भ्रमणमा प्राथमिकता दिनुपर्ने आवश्यकता देखिन्छ। द्विपक्षीय व्यापार र कनेक्टिभिटीमा समेत अर्को एउटा विषय समाधान गर्नुपर्नेछ। नेपाल र भारत बीचको व्यापार असन्तुलन, कनेक्टिभिटीका समस्यालाई सम्बोधन गर्नुपर्छ। नेपालको निर्यात वृद्धिका लागि भारत बजारमा सहज पहुँच, भन्सार प्रक्रियाको सरलीकरण र पूर्वाधार विकास जस्तै रेल र सडक सञ्जालमा सहकार्य नभई नहुने खालको अवस्था बनेको छ। त्योसँगै सीमा सुरक्षा र सुपुर्दगी सन्धि लगायतका विषयमा पनि केही विषयहरू छन् जो नसुल्झिएका विषयमा पर्छन्। खुल्ला सीमाको व्यवस्थापन र सीमा अपराध नियन्त्रणमा सहकार्य गर्नुपर्छ। सुपुर्दगी सन्धि र पारस्परिक कानुनी सहायता सम्झौतामा छलफल गरी अपराध नियन्त्रण र सुरक्षा सुदृढ गर्नुपर्ने निकै ठुलो महत्त्वपूर्ण विषय छ। गृह सचिव स्तरीय बैठकले यो विषयलाई प्राथमिकता दिएको थियो। 1950 को सन्धि पुनरावलोकनको विषय पनि अर्को एउटा महत्त्वपूर्ण छ। नेपाल भारत शान्ति तथा मैत्री सन्धि 1950लाई समयानुकूल बनाउन पुनरावलोकन आवश्यक देखिन्छ। यो सन्धिका कतिपय प्रावधानलाई नेपालले असमान ठानेको छ र यसलाई समान र समानताको दृष्टिमा या त आधारमा संशोधन गर्नका लागि प्रयास भइरहेका छन्, तर ती प्रयासहरू सफल अहिलेसम्म छैनन्, प्रतिफलविहीन छन्।
यो सँगै क्षेत्रीय सहकार्य र सांस्कृतिक सम्बन्ध पनि अर्को एउटा महत्त्वपूर्ण पाटो हो। बोधगयामा हुने भनिएको भेटले नेपाल भारत बीचको सांस्कृतिक र धार्मिक सम्बन्धलाई थप मजबुत बनाउन सक्छ। अस्तित्व सङ्कटमा परेको सार्क र बिमस्टेक जस्ता क्षेत्रीय मञ्च मार्फत सहकार्यलाई विस्तार गर्नुपर्ने आवश्यकता छ। साथै भारतीय प्रधानमन्त्री मोदीको सम्भावित नेपाल भ्रमण जुन कार्तिकमा हुने भनिएको छ, यो भेटको टुङ्गो समेत यो भ्रमणले लगाउने अपेक्षा गरिएको छ। प्रधानमन्त्री ओलीको भारत भ्रमणले सीमा विवाद, पञ्चेश्वर परियोजना, व्यापार, कनेक्टिभिटी र सांस्कृतिक सम्बन्धलाई प्राथमिकता दिई द्विपक्षीय सम्बन्धलाई नयाँ उचाइ दिन सक्छ यदि यसलाई अवसरका रूपमा प्रयोग गर्न सकियो भने। नेपालले राष्ट्रिय हित र स्वाभिमानलाई केन्द्रमा राखेर कूटनीतिक संवादमा बलियो उपस्थिति देखाउनु पर्ने आवश्यकता छ, किनकि नेपाल कूटनीतिमा जहिल्यै कमजोर साबित हुँदै आएको छ। विगतका भ्रमणहरूले ठोस उपलब्धि नदिएको सन्दर्भमा यो भ्रमण परिणाममुखी बनाउन गम्भीर तयारी र स्पष्ट एजेन्डा आवश्यक देखिन्छ। त्यसका लागि सरकार तयार छ कि छैन वा प्रधानमन्त्री केपी शर्मा ओलीको टोली, सचिवालय या त त्योसँगै प्रधानमन्त्री ओलीको क्याबिनेटमा रहेका मन्त्रीहरूले यो भ्रमणलाई सार्थक बनाउनका लागि या त परिणाममुखी बनाउनका लागि के खालको तयारी गर्छन् र त्यसले बाँकी कुराहरूको निर्धारण गर्ने भन्ने कुरा यति बेला चाहिँ सतहमा छ। त्यो आम जनता तहबाट अपेक्षा समेत गरिएको छ। खास गरी नेपाली प्रधानमन्त्रीको यो भारत भ्रमण जुन आसन्न भदौ 31 का लागि एउटा सम्भावित मिति तय भएको छ, त्यो मितिमा हुने यो भ्रमणका लागि अब के खालका तयारीहरू गर्न आवश्यक छ र नेपालले उठाउनै पर्ने विषयहरू जो विगतदेखि यो एउटा अनसुल्झिएको विषय बनेका छन्, ती विषयहरूलाई जनताको अपेक्षा सम्बोधन हुने गरी कसरी सरकारले उठाउन सक्छ, या त यो भ्रमण एउटा औपचारिकतामा सीमित हुन्छ, एउटा दुई देशको सम्बन्ध स्थापितका लागि मात्रै सीमित हुन्छ, या त हाम्रा राष्ट्रिय सुरक्षाका विषयहरू छन्, राष्ट्रिय सीमा समाधानका विषयहरू छन्, ती विषयहरूमा कति प्रभावकारी ढङ्गबाट अगाडि बढ्ला भन्ने विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीसँग परराष्ट्र विज्ञ डाक्टर हरिचन्द अग्निपुञ्ज हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गरौँ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार सन्तोषजी, धेरै धन्यवाद।
अब यो प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भदौ 31मा, आसन्न भनेको यही भदौको 31 गते अब प्रधानमन्त्री ओलीको भारत भ्रमण जुन लामो समयको एउटा प्रतीक्षापछि हुँदैछ, यो भ्रमणलाई निकै महत्त्वपूर्ण ढङ्गबाट समेत विश्लेषण टीका टिप्पणीहरू भइरहेका छन्। प्रधानमन्त्री ओलीका लागि पनि यो भारतसँग सम्बन्ध सुधारदेखि लिएर अनेक पाटाहरूलाई सहज बनाउनका लागि निकै महत्त्वपूर्ण मानिएको छ। तपाईँले यो भ्रमणलाई कसरी र कुन रूपले हेर्नुभएको छ, त्यसको तयारीमा नेपाल पक्ष कतिको बलियो ढङ्गबाट प्रस्तुत हुन्छ भन्ने विषय अर्को पनि छ, त्यसलाई तपाईँले समग्रमा कसरी हेर्नु भएको छ?
सन्तोषजी, यहाँले यो जुन प्रधानमन्त्रीको चाहिँ आसन्न भारत भ्रमणको कुरा त्यो विषयमा जुन प्रश्न गर्नुभयो, यो अत्यन्तै अहिलेको अवस्थामा सबै नेपाली नागरिकले एकदमै सचेतताका साथ हेर्नुपर्ने र नेपाली प्रधानमन्त्रीको भारत भ्रमणबाट नेपालले सकेसम्मको चाहिँ आफ्ना विषयहरूमा, आफ्ना एजेन्डाहरूमा चाहिँ नेपाललाई हित हुने गरेर चाहिँ नेपाल माथि पर्ने गरेर त्यो खालको चाहिँ वार्तालाप होस् भन्ने चाहने अवस्था र हामीले त्यो चाहना, त्यो चाहिँ कामना गर्नुपर्छ।
हो।
र यहाँले भन्नुभएको कुरामा चाहिँ यो भ्रमणलाई कसरी लिनुभएको छ भन्ने विषयमा पहिलो कुरा त यो भ्रमण प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि निकै लामो समयपछि, निकै लामो प्रतीक्षापछि हुन गइराखेको छ होइन। यसको पछाडिका विभिन्न आफ्नै खालका कारणहरू छन्, राजनीतिक चाहिँ विषयहरू छन्, अनि नेपाल र भारत बीचका चाहिँ द्विपक्षीय मुद्दाहरू, नसुल्टिएका मुद्दाहरू, पेन्डिङ मुद्दाहरू छन्, अनि एकअर्काप्रति, एकअर्का देशप्रति र एकअर्का देशका चाहिँ सरकार प्रमुखप्रतिको चाहिँ अविश्वासका कुराहरू पनि छन्।
हो हो।
त्यसले गर्दाखेरि अब लामै समय लागे तापनि नेपालका प्रधानमन्त्रीको भारत भ्रमण हुन गइराखेको छ, यो सकारात्मक कुरा नै हो। र अहिलेको अवस्थामा एउटा लामो जुन खालको अवस्था थियो, भारत सरकारले नेपालका प्रधानमन्त्रीलाई भारत भ्रमणको लागि निम्ता नदिराखेको अवस्था, त्यो चाहिँ त्यसमा चाहिँ एउटा चाहिँ ब्रेक थ्रु भएको छ र यसलाई चाहिँ सकारात्मक रूपमै लिनुपर्छ भन्ने लाग्छ।
हो। भनेको नि विगतमा प्रधानमन्त्री केपी शर्मा ओली पटक पटक भारत जाने आकाङ्क्षा देखाइरहेको र भारतले औपचारिक रूपले उनलाई भ्रमणको निम्तो नदिएको भन्ने कोटबाट हेरिएको थियो। त्यति बेला के कारणले गर्दाखेरि भारतले प्रधानमन्त्री ओलीलाई भारतको भ्रमणको निम्तो दिएको थिएन र अहिले के कारणले फेरि ऊ त्यो भ्रमणको निम्तो दिनका लागि तयार भयो, तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस्, यो राजनीतिमा कुटनीतिमा चाहिँ अनेक कुराहरूले चाहिँ रोल प्ले गरेको हुन्छ। हेर्नुहोस् है, हामीले ठ्याक्कै देखिने कुराहरू, हामीले बुझ्ने कुराहरू एउटा हुन्छ र भित्रको रहस्य अर्कै हुन्छ, भित्री कारणहरू अर्कै हुन्छन्।
हो
त्यसले गर्दाखेरि कतिपय कुराहरू हेर्नुहोस्, अब यो अन्तर्वार्तामा यहाँसँग कुराकानीमा भन्न मिल्ला नमिल्ला आफ्नो ठाउँमा छ, तर जे कुरा चाहिँ मैले भन्नुपर्छ त्यसको चाहिँ इभिडेन्स वा प्रमाणमा आधारित भएर भन्नुपर्ने हुन्छ।
हो हो
त्यस कारण मैले अघि एउटा शब्द मैले जोडेको थिएँ, भूराजनीतिक कारण भन्ने शब्द मैले जोडेको थिएँ।
हो
त्यो भूराजनीतिक कारण मुख्य कुरा थियो। अहिले एक वर्षसम्मको अवधिमा भारतले नेपाली प्रधानमन्त्रीको लाई नै चाहिँ निमन्त्रणा गर्न नगरेको कारणको पछाडि चाहिँ एउटा भूराजनीतिक कारण थियो र अहिलेको अवस्थामा नेपाली प्रधानमन्त्रीले चाहिँ भारतको भ्रमणको निम्ता पाउनु पनि भूराजनीतिक कारण हो। त्यो भूराजनीतिक कारण के भनेको भने हामी त अब दुईटा छिमेकी देशको बिचमा छौँ होइन, चीन र भारतको बिचमा छौँ। चीन र भारतसँगको सम्बन्धलाई हामीले अत्यन्तै सावधानीपूर्वक, अत्यन्तै कूटनीतिकपूर्ण र एउटा चाहिँ कौशलतापूर्ण तरिकाले चाहिँ सञ्चालन गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा आन्तरिक राजनीतिक समीकरणका कुराहरू पनि यसमा जोडिन्छन्, अनि विभिन्न कम्युनिस्ट पार्टीहरूको बिचको एकताको प्रसङ्गहरू, अनि अब काङ्ग्रेस एमालेको सरकार बिचको समीकरण टुट्ने हल्लाका कुराहरूदेखि लिएर अनि एक्सटर्नल फ्याक्टर, बाह्य चाहिँ कारकहरूदेखि सबै कुरा यसमा जोडिएको छ। नत्र भने
भन्नुको अर्थ चीनसँग नजिक रहेको भन्ने एउटा जुन ढङ्गबाट भारतले हेरेको थियो त्यो नजरियाबाट त्यो नजरमा परिवर्तन आएर हुन सक्छ कि या त विगतमा प्रधानमन्त्री या त नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको समीकरणको सरकार बनिसकेपछि परराष्ट्र मन्त्री आरजु राणा पटक पटक भारत भ्रमणमा पुगेर त्यहाँ डेरै जमाएर बसेर एउटा भ्रमणको निम्तो पठाउने खालको वातावरण बनाउन खोज्दा पनि त्यो सफल नभएको विषय अहिले एकाएक यसरी सफल हुँदाखेरि कतै त्यो चीनसँग जुन हिसाबले यसअघि भारतले हेरेको थियो प्रधानमन्त्री ओलीलाई, त्योमा फेरबदल आएर हो कि या त यो सम्बन्ध यथावत नै छ तर यता भारतसँग प्रधानमन्त्री ओलीको सम्बन्ध सुधार भयो र त्यो सुधारको सङ्केत स्वरूप नै अहिले भ्रमण सफल हुँदैछ भन्ने ढङ्गबाट हेर्न सकिन्छ।
हजुर हजुर, अब मेरो विचारमा मलाई के लाग्छ भने हेर्नुहोस्, यो जुन सम्बन्ध चीनसँगको जुन अहिलेको हाम्रो प्रधानमन्त्रीलाई चाहिँ भारत सरकारले वा भारतले चाहिँ जुन ढङ्गले हेरिराखेको छ त्यो हेर्ने दृष्टिकोणमा परिवर्तन भएको छ भन्ने मलाई लाग्दैन। तर त्यो परिवर्तन नहुँदा नहुँदै पनि अहिलेको अवस्थामा प्रधानमन्त्रीले चाहिँ भारत भ्रमण गर्नुपर्ने अवस्था भारतको लागि आइपरेको भन्ने मेरो बुझाइ छ। यो यसको पछाडि के हुन्छ भने हेर्नुहोस्, परिस्थिति, राजनीतिक परिस्थिति कतिखेर कता जाँदैछ र त्यो परिस्थितिले चाहिँ यी सबै कुराहरूलाई चाहिँ निर्भर गर्छ वा त्यो दिशानिर्देश गर्छ भन्ने लाग्छ होइन। नेपालमा पहिलो कुरा त नेपालमा वामपन्थी शक्ति वा कम्युनिस्ट पार्टीहरूको बिचमा एउटा बृहत एकता वा ध्रुवीकरणको यो बहस लामो समयदेखि चलिराखेकै छ होइन। कुनै बेला नेकपा एमाले र नेकपा के अरे माओवादी केन्द्रको बिचमा एकता भएर नेकपा बनेको अवस्था पनि थियो।
हो
फेरि दुईवटा पार्टीहरू फुटेर होइन आफ्नो उसमा पहिलेकै अवस्थामा आइपुगेका छन् र त्यो खालको चाहिँ वाम एकताको चाहिँ डिबेट वा बहस अहिले पनि रोकिएको छैन, कुनै न कुनै रूपमा यो चलिराखेकै पनि छ। अनि यो कुरालाई मलजल गर्ने हिसाबले चाहिँ जसरी नेपालको आन्तरिक राजनीतिमा जुन खालको चाहिँ विकासक्रम भयो त्यो विकासक्रमले गर्दाखेरि हतार हतार गरेर भारतले हाम्रा प्रधानमन्त्रीलाई चाहिँ भारत भ्रमणको निम्तो दिएको हुनुपर्छ भन्ने लाग्छ।
हो
ताकि यसो नगर्दाखेरि चाहिँ जुन खालको परिस्थितिको चाहिँ विकास हुने सम्भावना हुन्छ त्यो परिस्थिति चाहिँ भारत सरकारको इच्छा विपरीतमा त्यसरी चाहिँ अगाडि आउँछ कि भन्ने उसको आकलन हो भन्ने लाग्छ। र त्यो त्यतातिर चाहिँ परिस्थितिलाई जान नदिनुको लागि अहिलेको चाहिँ प्रधानमन्त्रीसँग सम्बन्ध विगतको सम्बन्ध जस्तो भए तापनि र भित्री सम्बन्ध जस्तो भए तापनि बाहिर चाहिँ एउटा सौहार्दपूर्ण सम्बन्ध देखाउनु पर्ने र नेपाल भारतको बिचको सम्बन्ध अलिकति नर्मलाइज गर्नुपर्ने। अहिलेको अवस्थामा दुई देशको सम्बन्ध भन्दा पनि दुईवटा प्रधानमन्त्री बिचको सम्बन्ध नर्मलाइज चाहिँ गराउनु पर्ने वा गरेको देखाउनु पर्ने अवस्था हो भन्ने लाग्छ मेरो विचारमा।
जस्तो नि अब प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको सम्बन्धलाई हेर्ने हो भने विगतदेखि नै त्यो एक हिसाबले त्यो शक्ति सन्तुलनका हिसाबले या त यो सम्बन्ध सुधारका हिसाबले एक खाले ढङ्गबाटै चलिरहेको थियो। त्यो बिचमा आएर केही ब्रेक भयो जस्तो पनि भयो। अहिले यी सबै कुराहरूलाई हेर्दाखेरि अब भारत एक कदम पछाडि हट्नुको कारण कतै उसले केही स्वार्थ राखेर यो भ्रमणका लागि तयारी गरेको हो कि भन्ने ढङ्गबाट पनि एक हिसाबले टिका टिप्पणीहरू भइरहेका छन्। भन्नुको अर्थ भारत जति बेला चाहन्छ त्यो उसले चाहेको समय यस्तो हुन्छ कि उसले केही न केही त्यसमा स्वार्थ हेरिरहेको हुन्छ। आफ्नो हितभन्दा पर गएर उसले कुनै सन्धि सम्झौताहरू केही पनि गर्न चाहँदैन, सक्दैन, गरेको छैन। यदि त्यस्ता खालका सम्बन्धहरू या त त्यस्ता खालका सहमतिहरू विगतमा सम्झौताहरू भएका छन् भने त्यसलाई रोकिएका पनि थुप्रै घटनाक्रमहरू छन्। इपिजी प्रतिवेदन लगायतका विषयहरू अहिलेसम्म त्यो समाधान भएका छैनन्। प्रधानमन्त्री तहमा बुझ्ने कुरा नेपाल तयार भइसक्दा समेत भारत तयार नभएको भन्ने खालका विषयहरू छन्। सीमा समस्या लगायतका विषय धेरै विषयहरू छन् जो समाधान गर्न सकिएको छैन। भनेपछि यस्तो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली जुन तहको भारत भ्रमण गर्दै हुनुहुन्छ त्यो भ्रमणबाट नेपाली जनताहरूले के अपेक्षा राख्न सक्छन्, या त हामीले चाहेका विषयहरू त्यहाँ उठ्छन् कि उठ्दैनन्, अट्किएका विषयहरू त्यसलाई चाहिँ त्यो एउटा निरन्तरता दिने या त त्यो परिणाममुखी बन्ने या त त्यो चाहिँ एउटा फर्च्योट बन्ने सक्ने खालको अवस्था बन्छ कि बन्दैन, तपाईँलाई के लाग्छ?
अब नेपालको हित अनुसारको यो भ्रमण हुन्छ कि हुँदैन वा नेपाली जनताले चाहेको कुराहरू वा हामीले चाहेको विषयवस्तुहरू आउँछ कि आउँदैन भन्ने भन्दा पनि त्यो आउनुपर्छ भन्ने हो होइन। नेपालले त्यो ढङ्गको तयारी गर्नुपर्छ, प्रधानमन्त्रीले त्यो ढङ्गको तयारी गर्नुपर्छ। हामीले एक वर्षसम्मको अवधि हेऱ्यौँ न त अब भारत सरकारले नेपालका प्रधानमन्त्रीलाई चाहिँ निमन्त्रणा गर्यो होइन। अब त्यो निमन्त्रणा नगर्नुको पछाडि त केही न केही थियो होला नि त। जस्तै हाम्रा प्रधानमन्त्रीले कुनै न कुनै एजेन्डामा इस्युमा चाहिँ सम्झौता गर्न तयार भएको भए त भारतले चाहिँ त्यति बेलै निमन्त्रणा गर्थ्यो होला नि होइन र? हामीले सजिलै बुझ्ने कुरा के छ भने हाम्रा प्रधानमन्त्रीले हाम्रो देशको चाहिँ राष्ट्रिय हितका मुद्दाहरूमा सम्झौता गर्ने अवस्था चाहिँ थिएन होला भन्ने मेरो चाहिँ विश्लेषण के अरे विश्लेषण छ, मूल्याङ्कन छ।
भनेको प्रधानमन्त्री केपी शर्मा ओली कुनै तहको त्यस्तो भारतको सम्झौतासँग त्यो खालको सम्झौता या त भारतले चाहेको अनुसारको भारतको स्वार्थ अनुकूलको सम्झौता गर्न नसकेकै कारण, नचाहेकै कारण त्यति बेलासम्म भ्रमण सफल भएको थिएन, अहिले सफल भयो भन्ने ढङ्गबाट हेर्न मिल्छ?
होइन, अहिले सफल भयो भन्ने कारण चाहिँ अर्कै हुनसक्छ मेरो विचारमा।
भनेको त्यो सम्झौतामा ओली तयार नभएपछि विगतमा भ्रमण सफल भएन, अहिले एउटा अर्को कुनै कारणले गर्दाखेरि त्यो सम्झौतामा तयार भएर होइन कि अन्य कुनै कारणले या त भारतले अब यो छिमेकी भएका हिसाबले शक्ति मिलाएरै जानुपर्छ, सन्तुलन कायम राख्नुपर्छ, सम्बन्ध एक हिसाबले अगाडि बढाउनुपर्छ भन्ने कोडबाटै हेरेका कारणले गर्दाखेरि भयो भन्ने निष्कर्ष हो।
हजुर, मेरो विचारमा चाहिँ जुन कारणले भारतले नेपालका प्रधानमन्त्रीलाई एक वर्षसम्म पनि निमन्त्रणा दिएन र नेपाली प्रधानमन्त्रीबाट जुन खालको चाहिँ आशा अपेक्षा गरेको थियो त्यो आशा अपेक्षा अहिले आएर पुरा हुँदैछ भन्ने मेरो तर्क होइन। र यसको अर्थ के हो भने नेपालका प्रधानमन्त्रीले यहाँले अघि पनि विभिन्न विषयहरू उठाउनु भयो, इपिजीको प्रतिवेदन बुझ्ने कुराहरू, सीमा समस्याका कुराहरू होइन, 1950को सन्धिदेखि लिएर द्विपक्षीय सम्बन्धहरू अनि हाम्रो व्यापार घाटाका कुराहरू, अन्य कतिपय कनेक्टिभिटीका कुराहरू, एयर लिङ्कका कुराहरू, हाम्रो चाहिँ हवाई होइन हवाई यातायातमा चाहिँ हुनुपर्ने कनेक्टिभिटीका कुराहरूदेखि लिएर भारतले चाहिँ नेपालको हवाई यातायातको लागि आकाश उपलब्ध गराउनु पर्ने कुराहरू, यी यावत विषयहरू छन् जुन कुरामा नेपालले सम्झौता गर्नु हुँदैन। जस्तै इपिजी प्रतिवेदनमा अनि सीमा समस्यामा चाहिँ, र अर्को कुरा भनेको यो हाम्रो 1950को सन्धिको कुराहरू पनि त्यो इपिजी प्रतिवेदनमा आएको छ। यी कुराहरूमा नेपालले चाहिँ सम्झौता गर्नु हुँदैन भन्ने प्रधानमन्त्री अडानको कारणले गर्दाखेरि प्रधानमन्त्रीले चाहिँ अहिलेसम्म चाहिँ निमन्त्रणा नपाएको अवस्था थियो। र अहिले निमन्त्रणा आउनुको कारण के हो भने ती कुराहरू अब सल्टिए भन्ने होइन कि नयाँ परिस्थितिको विकास भयो नेपालमा आन्तरिक राजनीतिमा, नेकपा एमाले भित्रको आन्तरिक राजनीति होस् वा वामपन्थी ध्रुवको चाहिँ राजनीति होस् वा अन्य बाह्य कारण बाह्य शक्तिहरूले खेल्न सक्ने खेलिरहेको विभिन्न कारणहरूको कारणले गर्दाखेरि नेपालका प्रधानमन्त्रीलाई अब भारतले स्वागत गर्न ढिला गर्नु हुँदैन। यदि भारतले स्वागत गर्ने होइन भने परिस्थिति नेपालको राजनीतिक परिस्थिति भारतको काबुभन्दा बाहिर जान सक्छ भन्ने भारतको विश्लेषण भएको हुनाले अहिलेको अवस्थामा चाहिँ नेपाली प्रधानमन्त्रीको चाहिँ भारत भ्रमण हुन गइराखेको वा निमन्त्रणा पाएको भन्ने मेरो बुझाइ छ।
त्यसले चाहिँ सत्ता समीकरण वा त सत्ता फेरबदलमा कुनै प्रभाव पार्ने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
अब अहिलेको समीकरणमा चाहिँ भारतले मेरो विचारमा अहिलेको समीकरण भारतले चाहेको समीकरण होइन भन्ने चाहिँ मेरो अध्ययन हो होइन। तर यही भ्रमणकै कारणले गर्दाखेरि सत्ता समीकरण फेरबदल तुरुन्तै भइहाल्छ भनेर आकलन गर्नु छिटो हुन्छ। तर नेपालको राजनीतिक क्षेत्रका आन्तरिक कारण र बाह्य कारणहरूको कारणले गर्दाखेरि यो समीकरण चाहिँ नबदलिएला वा यो समीकरण लामो समयसम्म जाला भनेर ठोकुवा गर्न सक्ने अवस्था पनि छैन।
भनेको त्यो 84को चुनावसम्मै जुन हिसाबले अहिले दाबी गरिएको छ त्यसरी अगाडि बढ्छ भन्नेमा अझै पनि ठुलो प्रश्न छ।
हजुर एकदमै। अब हुन त अब सत्तासीन दलहरूले नेकपा एमाले, नेपाली काङ्ग्रेसले, अझ बढी नेकपा एमाले चाहिँ यो समीकरण 84सम्मै जान्छ र 84 पछि पनि यी दुई पार्टीले नै सरकार बनाउने हो भनेर हालसालै प्रधानमन्त्रीले दाबी गर्नुभएको छ। यो कुरा दाबी गर्ने कुरा एउटा भयो, तर यहाँको आन्तरिक राजनीतिक फ्याक्टरहरू यसरी चाहिँ विकास हुँदै जान सक्छन् कि यो दाबीलाई चाहिँ गलत साबित गर्ने गरेर त्यस्ता खालका अवस्थाहरू पनि आउन सक्छन्। यो आन्तरिक कारणले, बाह्य कारणले भारतले चाहिँ चाहेको मेरो विचारमा के छ भने अहिलेको समीकरण रहिराखोस् भन्ने भारतको चाहना होइन, म जहाँसम्म मेरो विश्लेषण छ। त्यस कारणले गर्दा भविष्यमा जतिखेर पनि समीकरण चेन्ज हुन सक्छ। अब यही समीकरण लामो समयसम्म गयो भने त्यो एउटा भनौँ न आश्चर्यकै रूपमा मैले लिन्छु होइन, तर समीकरण चेन्ज भन्ने कुरा त नेपालमा भइराखेकै छ, विगत पनि भइराखेकै हो र वर्तमान वा भविष्यमा पनि यो समीकरण रहिरहन्छ भन्ने चाहिँ ग्यारेन्टी चाहिँ गर्न सकिँदैन।
अब नि सबैभन्दा महत्त्वपूर्ण विषय नेपालीहरूले चाहिँ यो चाँडै सुल्झिएको खण्डमा अझ बढी खुसी हुने विषय, यो हामीले विगतदेखि सुन्दै आएको भोग्दै आएको विषय नेपालको सीमा समस्या, त्यसमा पनि कालापानी लिम्पियाधुरा यो लिपुलेकको जुन विषय छ, नेपालले भारतले आफ्नो नक्सामा समेटिसकेपछि जुन हिसाबले त्यो संविधान संशोधन गर्दै नेपालले आफ्नो नक्सामा समेत त्यो भूभाग समेटेको छ, तर भारतले त्यो आफ्नो दाबी गर्दै आएको छ, नेपालले फेरि यो आफ्नै हो भन्ने दाबी गर्छ, तथ्य प्रमाणले यो नेपालकै हो भन्ने देखाउँछ, तर पनि भारतले त्यसलाई अतिक्रमण गर्नु र ती विषयहरूमा प्रधानमन्त्री तहको भ्रमण कहिले प्रवेश नगर्नु, सामान्य औपचारिकतामा मात्रै पुग्नु, तर त्यसले कोड गरेरै यो समस्या समाधान हुनुपर्छ भनेर प्रतिफल कहिल्यै नदिएको अवस्थामा अहिले जुन भ्रमण हुँदैछ यसमा यो विषय उठ्ला कि नउठ्ला, यदि उठेको खण्डमा कुन अडानका साथ कुन तहको भनेको एउटा आफ्नो आक्रामकताका साथ नेपाल प्रस्तुत हुन सकेको खण्डमा त्यसले प्रतिफल दिन्छ, तपाईँ के भन्नुहुन्छ?
अब यो विषय चाहिँ ठ्याक्कै अहिलेको भ्रमणमा उठ्छ कि उठ्दैन भन्ने कुराको एउटा विश्वस्त सूचना चाहिँ अब म कहाँ चाहिँ आएको छैन होइन, वा चाहिँ भ्रमणका एजेन्डाहरू
हो भनेको यो भ्रमणमा त्यो विषय नउठ्न पनि सक्छ।
मोस्ट एकदमै बढी सम्भावना के छ भने अब अहिलेको अवस्थामा दुवै देशहरूले त्यो इस्युलाई उठाउनुभन्दा त्यो मुद्दालाई चाहिँ अहिले थाँती राखेर अन्य मुद्दाहरूमा, अन्य चाहिँ विषयवस्तुहरूमा चाहिँ छलफल हुने वा अन्य विषयवस्तुहरूमा चाहिँ सम्झौता हुने सम्भावना मैले बढी देख्छु। किनभने यो एउटा यस्तो मुद्दा हो जहाँ चाहिँ नेपालले यो मुद्दालाई छोड्न पनि सक्दैन, न त भारतले छोड्न नै सक्छ। भारतले त कुनै पनि हालतमा छोड्न सक्ने अवस्था नै छैन। अब उसलाई थाहा छ, भारतलाई थाहा छ कि यो भूमि नेपालको हो भन्ने कुरा चाहिँ ऐतिहासिक तथ्य प्रमाणहरूले चाहिँ बोलेका छन्, लेखेका छन्, सबै कुरा बताएका छन्, त्यो उसलाई थाहा छ। र पनि उसको त्यो जुन क्षेत्रमा चाहिँ उसले दाबी गरिराखेको छ, उसले चाहिँ अतिक्रमण गरिराखेको छ, त्यो भूमि उसको चाहिँ राष्ट्रिय सुरक्षा, भारतको राष्ट्रिय सुरक्षाको दृष्टिकोणले निकै महत्त्वपूर्ण, निकै रणनीतिक स्थान भएको हुनाले उसले त्यसलाई चाहिँ कन्ट्रोल गरिराख्न चाहन्छ वा अतिक्रमण गरिराख्न चाहन्छ। त्यसको लागि उसले विभिन्न बहानाहरू बनाउँछ र यो कुरालाई, यो विषयवस्तुलाई अहिलेको भ्रमणमा चाहिँ एजेन्डाको रूपमा भारतले प्रवेश गराउने वा उठाउने सम्भावना मध्ये देखिराखेको छैन।
अब हेर्नुहोस् न, अब यस्तो अवस्था कस्तो आइपर्यो भने प्रधानमन्त्री तहबाट, देशको एउटा नेतृत्व तहबाट समाधान गर्नका लागि त्यो समाधान हुने एउटा त्यो माध्यम नै त्यो तहको भ्रमण होला, या त यस्ता खालका विषयहरूमा, यस्ता खालका भ्रमणहरूमा पटक पटक चाहिँ विषय उठ्नुपर्ने होला, किनकि भ्रमण सधैँ हुँदैन, केही समयको अन्तरालमा निकै विशेष संवेदनशील अवस्थामा चाहिँ यस्ता खालका भ्रमणहरू हुने गरेका छन्।
एउटा किसिमले
त्यो तहको भ्रमणमै यस्ता विषयहरू उठ्दैनन् भने त्यसको समाधान के गरी हुन्छ, कहिले हुन्छ, को मार्फत हुन्छ भन्ने खालको एउटा अन्यलता त आम जनतामा छ त।
एकदमै एकदमै महत्त्वपूर्ण प्रश्न सन्तोषजी। मैले चाहिँ त्यही कुरा जोड्न खोजेको थिएँ कि अहिलेको अवस्थामा चाहिँ कस्तो छ भने नेपाललाई पनि वा अहिलेको प्रधानमन्त्रीलाई पनि लामो समयसम्म भारतले निमन्त्रणा गरिराखेको छैन भन्ने त्यो मनोविज्ञानले चाहिँ खेदिराखेको होइन, लस्किराखेको अवस्था। अर्कातिर भारतको दृष्टिकोणबाट हेर्दा पनि नेपाल एउटा चाहिँ अत्यन्तै पुरानो मित्र, नेपालसँग सम्बन्ध राम्रो बनाउन सकिएन, राम्रो हुन सकेन भन्ने खालको अर्कातिर चाहिँ त्यो अवस्था, दुवै देशहरूलाई चाहिँ लस लस भइराखेको अवस्था, दुवै देशहरूलाई चाहिँ एक प्रकारले भन्ने हो भने घाटा भइराखेको अवस्थामा अब अन्य कतिपय विषयहरूमा चाहिँ छलफल गरेर चाहिँ सम्बन्धलाई नर्मलाइज गर्ने वा सम्बन्ध प्रगाढ छ, सौहार्दपूर्ण छ भन्ने देखाउने र मूल मुद्दा जुन मुद्दा अहिलेको एउटा भ्रमणमा उठाउने बित्तिकै समाधान सम्भव छैन, त्यो मुद्दालाई चाहिँ अहिले भारतको पक्षबाट चाहिँ कुनै पनि हालतमा नउठाउने सम्भावना मैले देखेको छु। र भारतले नउठाउन बित्तिकै यो दुई पक्षीय भ्रमणमा के हुन्छ भने दुवै देश सहमत हुनुपर्छ एजेन्डा उठाउनुको लागि वा एजेन्डामा छलफल गर्नको लागि। एउटा देशले चाहिँ एउटा देश रेडी नहुन वा एउटा देश तयार नहुन बित्तिकै अर्को देशले मात्रै एकपक्षीय रूपमा एजेन्डा उठाउने भन्ने कुरा सामान्यतया हुँदैन। त्यसकारणले यदि अहिलेको भ्रमणमा नेपाल पक्षले यो विषयवस्तुलाई वा हाम्रो सीमा विवाद अब वा हाम्रो चाहिँ लिम्पियाधुरा लिपुलेख कालापानीको त्यो क्षेत्रको मुद्दालाई उठाउन सक्यो र त्यसलाई छलफलमा लैजान सक्यो भने नेपालको लागि सबभन्दा ठुलो चाहिँ उपलब्धि अहिलेको भ्रमणमा यही हुन्छ। सन्तोषजी, मलाई त्यस्तो लाग्छ।
अब मेरो अन्तिम प्रश्न, यो कूटनीतिमा हाउभाउ, बसाई, बोलाइ लगायतका कुराहरूलाई निकै अर्थपूर्ण ढङ्गबाट हेर्ने भन्ने गरिन्छ।
हजुर।
जस्तो प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय विदेश सचिव विक्रम मिश्री बीचको त्यो शिष्टाचार भेटका क्रममा त्यो बसाइको विषयलाई लिएर एउटा तस्बिर सार्वजनिक भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली एउटा सभ्य तरिकाले आफ्नो कुर्सीमा विराजमान भइरहेको र यता फेरि भारतीय विदेश सचिव उपर खुट्टी लगाएर बसिरहेको एउटा तस्बिर सार्वजनिक भएको छ। यो तस्बिरलाई लिएर सामाजिक सञ्जालमा विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। भनेको यसलाई चाहिँ हामीले कति चाहिँ कूटनीतिक त्यो एउटा चाहिँ अर्थका रूपमा के के अर्थ लगाउन सक्छौँ, या त यो खालको तस्बिर, यो खालको बसाइलाई हामीले कुन ढङ्गबाट कुन तहबाट विश्लेषण गर्ने, टीका टिप्पणी गर्ने, या त यसको अर्थ के हुन्छ अलिकति बताइदिनुहोस् न।
अब यसमा हेर्नु, सामान्यतया यो अभ्यासमा भर पर्छ, प्र्याक्टिस कस्तो छ डिप्लोमेटिक सेक्टरमा, यसलाई कसरी हेरिन्छ भन्ने कुरा चाहिँ पहिलेदेखि ती विभिन्न विषयवस्तुलाई चाहिँ विभिन्न देशहरूले कसरी प्र्याक्टिस गर्दै आए भन्ने कुरामा निर्भर हुन्छ यो कुरा। र मेरो आफ्नो बुझाइमा के हो भने जुन खालको चाहिँ यहाँले हाउभाउको कुरा वा बसाइको कुरा वा पोजिसनको कुरा वा अब त्यो यहाँले जुन कुरा उठाउनुभयो, अब भारतीय विदेश सचिव हाम्रा प्रधानमन्त्रीसँग चाहिँ बस्दाखेरि जुन खालको चाहिँ बडी ल्याङ्ग्वेज र जुन खालको चाहिँ बसाइको पोजिसन उहाँले देखाउनु भएको छ, त्यसको चाहिँ बुझाइ, त्यसको अर्थ मेरो विचारमा के लाग्छ भने भारत नेपालप्रति वा हाम्रा प्रधानमन्त्रीप्रति सन्तुष्ट नभएको हो कि त्यो असन्तुष्टि जाहेर गर्नको लागि त्यो खालको बडी ल्याङ्ग्वेज देखाइएको हो कि भन्ने चाहिँ मेरो विश्लेषण छ हेर्नु सन्तोषजी।
हो, बडी ल्याङ्ग्वेज हो।
तर अब उहाँले वा भारतीय विदेश सचिवले कहिलेकाहीँ चाहिँ बसाइको क्रममा, कुराकानी गर्ने क्रममा कहिलेकाहीँ झुक्किएर त्यो खालको चाहिँ पोजिसन होइन, खुट्टाको पोजिसन देखाएको पनि हुनसक्छ र त्यति बेला नै फोटो खिचेको पनि हुनसक्छ, त्यो सम्भावना त हुन्छ फेरि।
हजुर।
तर उहाँले समग्र चाहिँ त्यो जति समय रहनुभयो प्रधानमन्त्रीसँग त्यो पुरा समयावधिभरिको लागि उहाँको पोजिसन त्यही नै हो भने त्यसको चाहिँ स्पष्ट सङ्केत भनेको भारत नेपालप्रति र हाम्रा प्रधानमन्त्रीप्रति बेखुसी छ भन्ने त्यो चाहिँ कुटनीतिक सन्देश जान्छ जस्तो लाग्छ मलाई।
हो। भनेको सामान्यतया यसलाई सामान्य मान्न सकिँदैन।
होइन, सामान्यतया मेरो बुझाइमा आफूभन्दा सिनियर मान्छे र एउटा चाहिँ उच्च सम्मान आदर गर्नुपर्ने व्यक्तिको अगाडि बस्ने पोजिसन त्यो होइन। मैले यति मात्रै भन्न चाहेँ।
हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर हरिचन्द अग्निपुञ्ज, परराष्ट्र मामिलाका जानकार विज्ञ। हामीले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमण र त्यो सँगसँगै अन्य उठाउनुपर्ने विषयमा केन्द्रित रहेर आजका लागि न्युज एन्ड भ्युज गऱ्यौँ। समय सकियो, बिदा हुन्छौँ। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.